ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदम मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। प्रथम पूर्ण ब्रह्मको पल पल करौँ प्रणाम, द्वितीय सुन्दर साथको चरणमै लागि प्रणाम, द्वितीय भक्त समुदायको चरणमै लागि प्रणाम। आदरणीय भक्तजन, यो तीजको पर्व एउटा केही न केही एउटा विशेष छ। त्यसो हुँदाखेरि आजको चाहिँ नि ऋषि पञ्चमी पनि भनिएको छ। अनि यसमा आज छोटो एउटा प्रसङ्ग छ, के गर्न हुने के गर्न नहुने। एउटा ब्राह्मण ब्राह्मणी रहेछन्। अनि एकदम संसारको व्यवहार र घरधन्दा भने यहाँ प्राणनाथ महाराजले के भन्नुहुन्छ भन्दा, व्यवहार घरधन्दा त मर्दा मात्रै छुट्छ रे, प्राणनाथ भन्नुहुन्छ रे, प्राणनाथ भन्नुहुन्छ रे। सधैँ हतार क्या, बाँचिन्जेल सबैलाई भ्याइ नभ्याइ हुन्छ। ती ब्राह्मण ब्राह्मणीलाई पनि भ्याइ नभ्याइ रहेछ। अनि यसरी रजस्वला भएको बेला अब भ्याइ नभ्याइ छ, कहाँको बारिरहनु भनेर नबारिकन उहाँहरूले चाहिँ नि अब खाना बनाउने, खाजा बनाउने, खेतालालाई अब सबै काम जे होस् उहाँहरूले बार्दै नबारिकन गर्नुभएछ। अनि गर्दै लाँदाखेरि अब यो संसारमा आया है सो जाएगा, राजा रङ्क फकीर, कोही सिंहासन चढी चले, कोही जाए बाँधा जन्जिर भने जस्तो अब आएको व्यक्ति जान्छ, जन्मेको व्यक्ति मर्छ। अब भ्याइ नभ्याइ बाँचिन्जेल भ्याइ नभ्याइ केही बार्ने के नबार्ने, के गर्न हुने के गर्न नहुने केही थाहा भएन। अब सम्म भए अनि एक दिन मरेर गए। अनि गइसकेपछि अब छोरा बुहारीले के गर्छन् त भन्दा, हाम्रो अहिलेसम्म चलन छ नि, श्राद्ध गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ भनेर चाहिँ नि अब श्राद्धको दिन आएछ, श्राद्ध गर्नलाई भनेर ल है अब घरमा सबै कुरा ठिकठाक पार्नु तिमीले, म अब गोरु जोतेर आउँछु, खेत जोतेर आउँछु भनेर छोरा गोरु लिएर गएछन्। अनि यता बुहारीले चाहिँ नि श्राद्धको सामान सबै तयार गरिछन्। अनि तयार गरिछन्। अनि उता गोरु जोतेर भोक भोकै गोरु जोतेर बिचरा गोरु पनि भोकै आफू पनि भोक भोकै आएछन् र गोठमा गोरुलाई थुनेर अनि खाना दिन पनि बिर्सेछन्। हतार हतार श्राद्ध गर्न ढिलो भयो भनेर अनि उनी चाहिँ नि घरपट्टि आएछन्। घरमा आउँदा यता बुहारीले के गरिछन् त भन्दा, एउटा सर्प आएर चाहिँ नि खिरमा जुठो हालिदिएछ। पायस पकाउने चलन छ नि श्राद्धमा, अनि त्यो पायसमा सर्प आएर विष हालिदिएछ। अनि कुकुरले देखेर, कुकुर्नीले देखेर त्यो विष खायो भने सबै मर्छन्, छोरा बुहारी अब यो खाने सबै मर्छन्, यसलाई चाहिँ नि अब जुठो हालिदिनु पर्यो भनेर बुहारीले देख्ने गरी कुकुर्नीले गएर जुठो हालिछन्। अनि जुठो हालिसकेपछि चाहिँ नि कुकुर्नीलाई बुहारीले औल्टाले हिर्काएर कुटेर ढाड कुच्याएर चाहिँ नि उनी अब लहटेर गएपछि अनि त्यो कुकुर्नी पनि गोठमा गइछन् र रुन लागेछन्। के त भन्दा बाबु चाहिँ नि गोरु भएर जन्मेका रहेछन् अनि आमा कुकुर्नी भएर जन्मेकी रहेछिन्। किन भन्दा मानिस भइकन के गर्न हुने के गर्न नहुने यो कुरालाई विचार नगर्दाखेरि यसरी चाहिँ नि उहाँहरू यो दुःखमा पर्नु भएछ। अब बाउ चाहिँ गोरु, आमा कुकुर्नी भएर जन्मिनु भएछ। अनि अब त्यो दिन त्यस्तो, अनि अब भएन, ओहो गोठमा चाहिँ नि घाँसै राख्न बिर्सेछु, दिनभरि जोतेर ल्याएको गोरुलाई अब परालहरू केही घाँस दिन पर्यो भनेर जाँदा त रुँदा रहेछन्। कुकुर्नी र गोरु दुईजना मिलन भएर भेटेर रुन लागेका रहेछन्। अनि हामीले मानिस छँदा हामीले के बार्न हुने के बार्न नपर्ने के पर्ने केही ख्याल गरेनौँ, काम धन्दामा व्यस्त भएर यसरी चाहिँ नि रजस्वला भएको पनि बारिएन। त्यसको परिणाम चाहिँ नि तिमीलाई बार्नुपर्छ भनेर मैले पनि भनिनँ, अनि तिमीले पनि बार्नुपर्छ भनेर तिमीले नि ख्याल गरिनौ, त्यसको परिणाम म गोरु भएर आज बिहानभरि मेरै श्राद्ध भनेर यता सामान तयार गर्दैछन् बुहारी, मैले चाहिँ नि दिनभरि भोकै जोतेर आइरहेछु, यति बेलासम्म चाहिँ नि केही न पानी खान पाएको छु न घाँस खान पाएको छु, मलाई पनि साह्रै मर्लान्त परेको छु भनेर गोरु भन्दो रहेछ। अनि आमा भन्दै रहेछन् कुकुर्नी आमा चाहिँ नि, मैले चाहिँ नि यसरी चाहिँ परिवार मर्छन् भनेर त्यो पायसमा विष हाल्यो सर्पले आएर, त्यो देखेर चाहिँ नि मैले गएर छोइदिनाले गर्दा मैले कुटाइ खाएर यस्तो अवस्थामा परेँ, मेरो ढाडै कुच्चियो, धिक्कार होस्, हामीले मानिस जन्म छँदा ठुलो गल्ती गरेछौँ भनेर पश्चाताप गरेछन्। अब हो त्यसकारण यस्ता भुलहरू हामीले अनेकौँ गरेका हुन्छौँ भनेर नै 365 दिनको चाहिँ नि आज नुहाएर दतुन लगाएर अनिखेरि ऋषिको पूजा गर्ने चलन छ। अब ऋषिहरूको पूजा किन गरिन्छ भन्दाखेरि अब यस्ता पापबाट कट्नलाई शास्त्रहरू ऋषिहरूले शास्त्र लेखे। अनि के गर्दा के हुन्छ हैन, रजस्वला नबार्दा के हुन्छ, बार्दा के हुन्छ, अनि मासु खाँदा के हुन्छ, नखाँदा के हुन्छ, अनि धर्म गर्दा के हुन्छ, पाप गर्दा के हुन्छ, यो सबै ऋषिहरूले बताए। त्यसो हुँदा हामीलाई कस्तो मातापिताको ऋण लाग्छ, राज ऋण लाग्छ, ऋषि ऋण लाग्छ, गुरु ऋण लाग्छ भनिएको हो। त्यसकारण ऋषि ऋणबाट उत्तीर्ण हुनको लागि ऋषि पूजा गर्नु परेको हो। ऋषिहरूले हामीलाई धेरै ज्ञान दिएका छन्। त्यसो हुँदा सबैजनाले जति हामी व्रत गर्दछौँ बुझेर गरौँ, अनि हामीहरूले चाहिँ नि कर्म गर्छौँ बुझेर गरौँ, हामीहरूले फेरि यस्तो गोरुमा र कुकुरमा जाने काम नगरौँ भन्दै हामीहरूले हिंसा हत्या पनि त्यागेर ऋषिहरूको आदर सत्कार गरेर परमात्मा श्रीकृष्णको भक्ति गरौँ भन्दै म यो दुई शब्द यहीँ विश्राम गर्छु। कृष्ण कन्हैया लाल की जय, ऋषि पञ्चमी महोत्सव की जय।